यो केही हुँदैन श्रमदानबाट, श्रमदानले केही पनि गर्न सक्दैन, बजेट चाहिन्छ, पैसा चाहिन्छ भन्ने खालको मात्रै कुराहरू चाहिँ हामीले सुन्थ्यौँ। तर हामीले बिस्तारै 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 काम गर्दै काम गर्दै काम गर्दै जाँदाखेरि अन्तिममा गएर यस्तो अवस्था आयो कि अहिले श्रमदान भनेको सबैभन्दा ठुलो रहेछ र श्रमबाट मात्रै विकासका ठुल्ठुला कामहरू नसक्ने असम्भव काम पनि हामीले श्रमबाटै सकि आफ्नो ठाउँ आफै बनाउने हो। यहाँ हर्क साम्पाङज्यू आएर तपाईँहरूको ठाउँ बनाइदिने पनि होइन, समीर तामाङ आएर पनि बनाइदिने होइन, यहाँ बालेन शाह आएर पनि बनाउने होइन, कुलमान घिसिङ या जोसुकै आएर पनि यहाँ ठाउँमा बनाइदिने त होइन। तर एउटा असल है विचार र असल नेतृत्वको एउटा चाहिँ भिजन छ भने त्यो अनुसार हामी आफ्नो ठाउँ आफै बनाउन सक्छौँ। त्यो अन्तर्गत हामी अहिले मेयर हर्क साम्पाङज्यू, हर्क साम्पाङ रेभोल्युसनको समर्थकहरू भएर चाहिँ आज हामीले आफ्नो ठाउँ आफै बनाऊ र हाम्रो लेटाङको नेतृत्व लेटाङकै वासीले लिनुपर्छ र लेटाङकै वासीले चाहिँ विकास गर्नुपर्छ भन्ने उत्कट तपाईँको चाहिँ एकदमै भनौँ न चेतनासहित तपाईँहरू चाहिँ आज श्रमदानमा जुट्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पैसा अध्यक्षज्यू,
त्यसले गर्दा अब मैले सक्ने सहयोग होइन, यो अभियानमा सहयोग छु, हामी सामाजिक कामै गरिरहेको छौँ होइन। तैपनि अब आज चाहिँ खुसियालीमा अब मैले पनि एउटा सुरुवात गरिदिनु पऱ्यो नि त होइन, युवाहरूले पनि अध्यक्षज्यूलाई यो हाम्रो हस्तान्तरण गर्दैछु।
हाम्रो अध्यक्षज्यूले नै ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। समाजसेवी सामाजिक अभियानमा सञ्जीव तामाङज्यू, उहाँले श्रम गर्नका लागि एकदमै ठुलो औजार यो बेल्चा उहाँले सहयोग।
सञ्जीव तामाङज्यूलाई होइन जोडिनु भएकोमा होइन धेरै धेरै
धरान स्वतन्त्र नागरिक समाजको अध्यक्ष लगायत धरानका समाजसेवी, धरान स्वतन्त्र नागरिक समाज संरक्षक सल्लाहकार कुन्दन श्रेष्ठज्यू, त्यसै गरी पथरीबाट आउनुहुने कल्पना राईज्यूलाई पनि खदाले स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
साथीहरू, आज म तपाईँहरूलाई आज कति श्रमदानबाट काम भयो त आज तपाईँलाई पुरा रिभ्यू भिडियो देखाउँदैछु साथीहरू। आज करिबन करिबन लगभग 1.5-2 किलोमिटर सरसफाइ भएको छ। अब यो पुरै झाडीहरू कसरी सफा भएको छ त हेर्दै जानुहोस् साथीहरू भिडियो। ल यो छ है अभियान साथीहरू।
एक दिन अगाडि फेसबुकमा हालिदिनु ल, आउनु है हाम्रो बाइक।
ल हेर्नुहोस् साथीहरू, यो पुरा रिभ्यू तपाईँहरूलाई मैले देखाउँदैछु। यो एउटा कामको एउटा अभियान हो, यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो पुरै सफा भएको छ। यहाँका ड्रेनहरू, ब्लकेज ड्रेनहरू पुरै सफा भएको छ। यो अत्यन्तै राम्रो ठाउँ रहेछ, एउटा पार्कको रूपमा पनि एउटा डेभलप गर्न सक्ने खालको यो चाहिँ एउटा ठाउँ रहेछ।
यो ब्याडमिन्टन क्लब हो,
यो पुरै आज चाहिँ सफा भएको छ।
यसको मतलब खेल्ने हो यो भलिबल क्लब
ल हाम्रो अध्यक्षज्यू आफै पनि फेरि भलिबलको यहाँ है लेटाङ साथीहरू।
खेल्छु। यो मेरै कार्यकालमा सब बनाएको यो।
अब भने लेटाङतिर लाग्यो साथीहरू। लेटाङको श्रम र कुन्दन दाजु ज्याङकोट लाएर रेडी हुँदैछ, म पनि यता रेडी भइसकेको छु। अब हामी जाँदैछौँ लेटाङसम्मको। आज लेटाङको पुरा यात्रा तपाईँहरूलाई देखाउनेछु साथीहरू। लेटाङ पुगेर मात्रै देखाउनेछु सिधा सिधी तपाईँहरूलाई, किनभने बाटोको विषयमा तपाईँहरू सबैलाई थाहै छ। अब लेटाङ पुगेर म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउँदै जानेछु। ल धन्यवाद। हामी अहिले लेटाङ आइपुगेका छौँ र आज चाहिँ अब भने हामीहरू चाहिँ आज श्रमदान पनि गर्नेछौँ। पानी अत्यधिक पानी वर्षासँगै हामी चाहिँ अहिले अब भेला हुन सुरु गर्दैछौँ। भर्खर पानी रहेको छ, अब हामी भेला हुँदैछौँ। ल साथीहरू, लेटाङको यो ठाउँ आइपुग्यौँ है साथीहरू। ल साथीहरू, आधिकारिक सुरु हुन लागेको छ, श्रमदान अभियान सुरु हुन लागेको छ। यसरी अहिले चाहिँ अब ब्यानरसहित श्रमदान चाहिँ सुरुवात हुँदैछ है साथीहरू। ल सबैजनाले देखिहाल्नु होला यो हो। ल आउने क्रम जारी छ, यताबाट आउने। ओहो ल नमस्कार है, नमस्कार। ल अब चाहिँ ओहो श्रमदान सबैजना आउने क्रम छ। ल अब चाहिँ सुरुवात हेर्दा हेर्दै मान्छेहरूको भेला चाहिँ सुरु भइसकेको छ है। ल हेर्नुहोस् साथीहरू, ल नमस्कार, नमस्कार।
नागरिक समाज लेटाङको टिमहरूका साथ रेभोल्युसन सार्वजनिक श्रमदानमा श्रमदान कार्यक्रममा सहभागी गर्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, शुभचिन्तकज्यूहरू, समाजसेवीज्यूहरू, बुद्धिजीवीज्यूहरू र हाम्रा आगन्तुक मित्र पाहुनाज्यूहरूलाई पनि हामी एकसाथ आजको श्रमदान कार्यक्रममा स्वागत गर्दै आजको श्रमदान कार्यक्रम औपचारिक रूपमा सुरुवात हुन गइरहेका छौँ। सुरुवात गर्न धरानका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू हुनुहुन्छ। त्यसै गरी पत्रीबाट प्रतिनिधित्व गर्दै कल्पना राईज्यू हुनुहुन्छ। त्यसै गरी धरानबाट कुन्दन श्रेष्ठज्यू हुनुहुन्छ र समाजसेवी हाम्रो लेटाङका समाजसेवी शान्ति पाखरिनज्यू पनि हुनुहुन्छ। र समग्र हाम्रो अध्यक्षज्यू, कमिटीहरू सबैको तर्फबाट हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ र आजको श्रमदानलाई औपचारिक रूपमा हामी सुरु गर्न गइरहेका छौँ। र यस श्रमदानको विषयमा हाम्रो स्वतन्त्र नागरिक समाज लेटाङका अध्यक्ष श्री ललित बहादुर लिम्बू फक्ताङलुङ थोबाज्यूले आफ्नो केही दुई शब्द राखिदिनु हुनको लागि म समय उपलब्ध गराउन चाहन्छु।
विशेषतः आज यहाँ सचेत नागरिक समूहमा यो प्रथम हामीले चाहिँ श्रमदानको दिन चाहिँ आज सुरु गर्न लागेका छौँ।
यता अगाडि आएर।
त्यसमा प्रतिनिधित्व गरेर पाल्नुभएका धरानका समीर तामाङ अध्यक्षज्यू र पथरीबाट पाल्नुभएका कल्पना राईज्यू र यहाँ उपस्थित सबैजनालाई यसो हेर्दाखेरि माहौल अलिक थोरै भएर तपाईँहरूलाई अल्छी लाग्ला, तर यो माहौल चाहिँ बिस्तारै आफै बढ्दै जाने, कामले बढाउने हो होइन। यो अब काम गर्दै गएपछि हामीले अब कामलाई निरन्तरता दियौँ भने, राम्रो काम गर्न थाल्यौँ भने आफै आफै बढ्दै आउने हो। त्यसले गर्दा तपाईँहरू अब एउटा सानो मन नगरिकन काम चाहिँ तीव्र गतिले 3 बजेसम्म चाहिँ कमसेकम 3 घन्टा चाहिँ हामीले सुरु भएको 3 घन्टा चाहिँ काम गर्नेछौँ। यसमा सबैजना सक्रियताका साथ तपाईँहरू चाहिँ अल्छी नगरिकन लागिदिन, आफ्नो गाउँ टोल समाज नगर परिवर्तनको लागि चाहिँ तपाईँहरू आज एक दिनको 3 घन्टाको टाइम तपाईँहरूले अल्छी नगरिकन यहाँ अब काममा समावेश भइदिन म विनम्र छु। यति भन्दै मेरो वक्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। जय श्रमदान।
नागरिक समाजका अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ समीर तामाङज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनुहरूको लागि हामी यो विनम्र अनुरोध गर्न चाहन्छौँ। उहाँलाई यो समयमा प्रदान गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक स्वतन्त्र नागरिक समाज अध्यक्षज्यू, साथै आजका यस श्रमदान अभियानमा उपस्थित हुनुभएका धरानबाट आउनुभएका साथै पथरी र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू सबैजनालाई जय श्रमदान। आज जो ऐतिहासिक समयमा हामी आइरहेका छौँ, विशेष गरेर यो श्रमदान अभियान, यहाँ हाम्रो अध्यक्षज्यूले एउटा कुरा भन्नुभएको छ, उहाँकै अलिकति मैले शब्दलाई पैँचो लिएर भन्न चाहेँ। यो एउटा कामको थालनी हो अनि यो काम भनेको चाहिँ कस्तो चिज हुँदो रहेछ भन्ने हामीले विगत 3-4 वर्षदेखि निरन्तर अनुभव गरेका कुरा हो र आज तपाईँहरूलाई यो अनुभव सुनाउनु पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ। धरानमा हामीले देशव्यापी रूपमा श्रमदान हुनुपर्छ, श्रमदान गर्नुपर्छ भनेर त्यसरी श्रमको अभियानलाई हामीले अगाडि बढाइरहँदाखेरि हामीलाई धेरै बाधा अडचनहरू आए, धेरै मुद्दाहरू आए, विभिन्न त्यसको विरोधहरू भए, विरोध भए। यो केही हुँदैन श्रमदानबाट, श्रमदानले केही पनि गर्न सक्दैन, बजेट चाहिन्छ, पैसा चाहिन्छ भन्ने खालको मात्रै कुराहरू चाहिँ हामीले सुन्थ्यौँ। तर हामीले बिस्तारै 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 काम गर्दै काम गर्दै काम गर्दै जाँदाखेरि अन्तिममा गएर यस्तो अवस्था आयो कि अहिले श्रमदान भनेको सबैभन्दा ठुलो रहेछ र श्रमबाट मात्रै विकासका ठुल्ठुला कामहरू, नसक्ने असम्भव काम पनि हामीले श्रमबाटै सकिँदो रहेछ भन्ने एउटा धरानबाट तपाईँहरूले देखि पनि रहनु भएको छ र त्यो कुरा आज तपाईँहरूले आफ्नो ठाउँमा पनि हामी लागू गर्नुपर्छ र हामीले नै हो हाम्रो ठाउँ बनाउने। आज तपाईँहरूले देख्नु भएको छ, यहाँ हाम्रो मेयर साहबको यहाँ फोटो मैले देखिरहेको छु, पसिना र चेतनाको क्रान्तिसँगै नयाँ युगको सुरुवात भनेर। आज हर्क साम्पाङज्यू कस्तो व्यक्ति हो त भन्दाखेरि हामीले उहाँलाई एउटा चाहिँ एकल अभियानमा हामीले साथ दिइराख्दाखेरि पनि उहाँ हाम्रो कुनै सङ्घ संस्था सङ्गठन पार्टी नभइकन हामीले उहाँलाई सहयोग गरिरहँदाखेरि पनि हामीले हमेसा धरानका गल्लीहरूमा, धरानका कुना कुनासम्म हामीले के भनिरहेका थियौँ भन्दाखेरि उहाँ एउटा व्यक्ति होइन, उहाँ चाहिँ एउटा विचार।
विचार हो, त्यो विचारलाई आज तपाईँ हामीले जिताउनुपर्छ। आज जुन प्रकारले धरानमा भएको एउटा चाहिँ यो बेथिति र तपाईँको चाहिँ भ्रष्टहरूको चाहिँ अन्त्य गर्नका लागि भए पनि तपाईँ हामीले अब भने के गर्नुपर्छ त भन्दाखेरि अब एकचोटि चाहिँ तपाईँ हामीले उहाँलाई जिताउनुपर्छ भनेर चाहिँ हामीले भनिराख्दाखेरि आज साँच्चै धरानी जनताले त्यो कुरालाई स्वीकार्यो। अब अहिले आएर के छ त भन्दाखेरि उहाँ धरानको मात्रै होइन, अब चाहिँ धरानबाट देशैभरि हर्क साम्पाङको यो विचारलाई चाहिँ हामीले लागू गर्नुपर्छ र यो तब मात्रै विकास हुन्छ भन्ने एउटा मेन उद्देश्यसहित अबको श्रमको क्रान्तिलाई हामीले निरन्तर अगाडि बढाउने क्रममा अहिले नेपालका विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा हामीले यो अभियानलाई सञ्चालन गरिरहेका छौँ। र यसै अन्तर्गत आज लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैजनाले यो अभियानलाई सुरुवात गर्नुभएको छ। आज तपाईँहरूले देखिरहँदा अलिक कम्ती देखिनु होला, फेरि पनि भन्न चाहन्छु, यहाँ अध्यक्षज्यूले भन्दै हुन्थ्यो यो चाहिँ कामको यो चाहिँ अभियान भएकोले गर्दाखेरि आज तपाईँहरूलाई म यहाँ आउला रेसीको लागि होइन, मिठो मिठो भाषण दिन्छु, हेर्नुहोस् एकदम तपाईँहरूलाई ब्रुक ब्रुक उचाल्ने खालको भाषण दिउँला अरे मैले है, तपाईँहरू आउनु भयो होला, फेरि भोलिपल्ट आउला, फेरि अलिकति भाषण दिउँला, पर्सि आउला झन् राम्रो भाषण दिउँला, निकसीदेखि तपाईँहरू पनि आउनुहुन्न क्या, किन भन्दाखेरि भाषणले केही पनि हुँदैन कि यो कुरा कामले हुन्छ। त्यो काम चाहिँ तपाईँ हामीले आज थोरै भए पनि धेरै भए पनि थालनी गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई एकचोटि आफैले आफैले धन्यवाद दिएर एकचोटि जोरदार ताली पनि बजाउन लागि म अनुरोध गर्न चाहन्छु। र अब भने चाहिँ तपाईँहरूले एउटा सानो भए पनि एउटा बीजलाई अथवा तपाईँहरूले चाहिँ एउटा बिउलाई चाहिँ तपाईँले जमिनमा गाड्नु भएको छ, त्यो उम्रिन्छ उम्रिन्छ एक दिन त्यो ठुलो वृक्ष हुन्छ र त्यसले एक दिन तपाईँ हामीलाई यसरी यो रुखले छारिदिए जस्तै अर्थात् यो रुखले हामीलाई शीतलता प्रदान गरे जस्तै यो लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले त्यो महसुस गर्नुहुनेछ। त्यसको लागि तपाईँहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु र तपाईँहरूको यो अभियानलाई कार्य सफलताको शुभकामना पनि भन्न चाहन्छु। र मेयर साहबले पनि भनिराख्नु भएको थियो, मेयर साहब म यसरी अब लेटाङमा चाहिँ यसरी हाम्रो अभियानहरू सुरुवात भइरहेछ, पहिला हाम्रो गठन भइसकेको छ, अब उहाँहरूले अब चाहिँ पूर्ण रूपमा चाहिँ श्रम अभियानलाई चाहिँ अब श्रमदानलाई चाहिँ एउटा त्यो आफ्नो ठाउँमा चाहिँ लागू गरेर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धरानबाट प्रतिनिधिमूलक हामी जानुपर्ने भएको छ, उहाँहरूको निमन्त्रणा छ। भनिसकेपछि हाम्रो धरानमा अहिले विभिन्न बाढीहरूले हाम्रो घरहरू क्षति, बाढी बस्तीहरूलाई है एकदम धेरै ठुलो ठुला क्षति भइराख्दा पनि हामी केही साथीहरू चाहिँ तपाईँहरू गएर चाहिँ त्यहाँनिर गर्नुहोस् अनि उहाँहरूलाई सजेस्ट गर्नुहोस्, आज श्रमको बारेमा बताउनुहोस्, श्रमलाई आज कसरी हामीले लिने भन्ने कुराहरू पनि आज त्यसरी बुझाउनुहोस् भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने बिना श्रम है, बिना श्रम चाहिँ तपाईँ हामीले यो देशको विकासको परिकल्पना गर्नु भनेको चाहिँ अब तपाईँ हामीले यो आकाशको फल आँखा तरी मर भने जस्तो मात्रै हो। किनभने अब हाम्रो देशलाई अब अतिभन्दा अति अब 50 केजी बोक्ने भारी बोक्छ कसैले भने त्यसलाई 100 केजी 200 केजी बोकायो भने त्यो तल झर्छ झर्छ। अब त्यो अवस्थामा हाम्रो आइसकेको छ। अहिले तपाईँले थाहा पाइराख्नु भएको छ करिब 30 खरबभन्दा बेसी हामीलाई अहिले राष्ट्रिय ऋण लागिसकेको छ। अब यस्तो अवस्था आउँदैछ कि बिस्तारै बिस्तारै हाम्रा देश नै भोलि गएर चाहिँ बन्धकी राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब यो विदेशी ऋण ताकेर विदेशीले यहाँ विकास गर्दैला, बजेट ल्याउला, विकास गरौँला भनेर चाहिँ अब तपाईँहरूले नसोच्नुहोस्। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि कुनै पनि देश कुनै पनि ठाउँ यदि विकास हुन्छ भने त्यो भनेको सबैभन्दा पहिलो उसको आधार भनेको चाहिँ मानिसमा अथवा त्यहाँ भएका आम नागरिकको चेतनासँग जोडिएको हुन्छ। आज तपाईँहरू यहाँ आज सरसफाइ अभियान गर्दै हुनुहुन्छ, अहिले सरसफाइ गर्दै हुनुहुन्छ, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो अभियान, सबैभन्दा ठुलो चेतनाको अभियान नै के हो त भन्दाखेरि यो सरसफाइ अभियान रहेछ। हेर्नुहोस् कसरी हो भनेर म तपाईँलाई प्रमाणित पनि गर्न सक्छु। कसरी गर्न चाहन्छु भने यो फोहोर मैला समेत हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कहाँ राख्नुपर्ने, कसरी राख्नुपर्ने, कहाँ फ्याल्नुपर्ने भन्ने ज्ञान छैन क्या हामीलाई। अनि हामीले असल नेतृत्व हामीले कहाँ राख्नुपर्ने, कुन ठाउँमा हामी चुन्नुपर्ने, कसलाई चाहिँ हामीले लानुपर्ने भन्ने थाहा हुन्छ त? थाहा हुन्छ भन्नुहोस् त? हो। अब फोहोर मैला हामीले गरेको फोहोर मैला हामीले कहाँ राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ भन्ने हामीसँग चेतना छैन भने तपाईँ हामी परिकल्पना गर्छौँ कि हामी यस्तो नेता आयो राम्रो हुन्थ्यो यो त्यो होइन, हाम्रो नेता गलत भयो भन्छौँ, हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर त्यो नेतालाई चुन्ने र त्यो नेतालाई बनाउने पनि तपाईँ हामी नै हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो यदि नगरमा, कुनै क्षेत्रमा, वडामा यदि क्षति हुन्छ अथवा त्यसले नोक्सानी गर्छ भने अब यहाँको सन्दर्भले त्यसो होला, तर अधिकांश ठाउँमा म के देख्छु भन्दाखेरि फोहोर मैलाको कारणले गर्दाखेरि बाटो भत्किने, सडक भत्किने, होइन, विभिन्न कामहरू सबैभन्दा ठुलो बजेटै त्यहाँ जाँदो रहेछ क्या। कसरी भन्दा तपाईँ हामीले जताभावी फोहोर मैला फालिसकेपछि हाम्रो ड्रेन ब्लक हुन्छ, होइन, बाटोहरू ब्लक भइसकेपछि के हुन्छ भने तपाईँको जुन तपाईँको पानी निकास हुनुपर्ने त्यो निकास हुँदैन, त्यहाँबाट रोडतिर बग्न थाल्छ। रोडतिर बगेपछि हामीले करोडौँ रुपियाँमा बनाएको रोडहरू सबै भत्किन थाल्छ, त्यहीँबाट हाम्रो सुरुवात भइहाल्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले एउटा सानो होइन, यो चाहिँ एकदम ठुलो अभियान, एउटा महान ऐतिहासिक अभियान सुरुवात गर्नुभएको छ। किनभने सरसफाइ अभियानले मात्रै यस्तो चेतना ल्याउन सक्छ कि एक भाँडा भात पाकेको छ कि छैन भनेर तपाईँहरूले हेर्न चाहनुको लागि नि सबै भात कोट्याएर हेर्नु पर्दैन। तपाईँहरूले दुई चार सित्ता भात निकालेर यसरी निचर्नु भयो भने यो सबै भात पाकेको छ भन्ने चाहिँ एउटा तपाईँहरूले अनुमान गरे जस्तै यदि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीहरूमा यो फोहोर मैलालाई हामीले जथाभावी फ्याँक्नु हुँदैन, हामीले यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई हामीले सही ठाउँमा चाहिँ यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मात्रै पनि चेतना र त्यसलाई फेरि चेतना मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने, व्यवहारमा उतार्ने हो भनेदेखि यो देश बन्नको लागि कुनै समय लाग्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हामीले देख्दाखेरि साधारण देखे तापनि भोलि हेर्दै जानुहोस्, तपाईँहरूले यहाँको आफ्नो नगरहरू सफा देख्दै जानुहुनेछ, तपाईँको फोहोर मैलाहरू तपाईँको गोजीमा आउनेछ। र your pocket is your first dustbin भनेको छ। तपाईँको पहिलो डस्टबिन भनेको तपाईँको चाहिँ तपाईँको गोजी हो। तपाईँले जुनै पनि फोहोर मैला गर्नुहुन्छ भने बिस्तारै तपाईँहरू अहिले अभियानमा जोडिनु भएको छ, तपाईँले पनि फ्याँक्ने बानी होला। मेरो पनि थियो त्यो पहिला त्यसरी नै, म फोहोर मैलाहरू खाएँ, केही स्न्याक्सहरू केही खाएँ भने फोहोर मैला चाहिँ बाहिर जता भयो त्यतै फ्याँक्ने मेरो पनि चलन थियो। तर जब जब यो अभियानमा सहभागी हुँदै हुँदै गएपछि अहिले फोहोर मैला मेरो हातबाट मरै झर्दै झर्दैन। हेर्नुहोस्, जतिसुकै झार्नु खोजे पनि झर्दैन क्या। त्यस्तो एउटा त्यो चाहिँ चेतना आफूले त्यो गर्दै गएपछि तपाईँहरूलाई त्यो फिल हुनेछ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले सुरुवात गर्नुभएको छ, अब बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ श्रमको अभियानलाई चाहिँ अगाडि बढाउँदै बढाउँदै जाने क्रममा तपाईँहरूले फेरि पनि हामी नयाँ नयाँ कुराहरू अहिले तपाईँले देखिरहनु भएको छ। अहिलेको जमाना भनेको सामाजिक सञ्जालको युग हो, होइन। आज लेटाङमा के भइरहेको छ हामी धरानका वासीहरूले पुरा हेरिराखेका हुन्छौँ। हामी अस्ति तपाईँहरूले यहाँनिर जुन प्रकारले तपाईँहरूको जोस उमङ्गको साथ आज स्वतन्त्र नागरिक समाज लेटाङ मोरङ गठन गरिरहँदा हाम्रो यहाँ लेटाङ सेरोफेरो सायद होला, उहाँहरूको सबै हामीले लाइभ हेरिरहेका थियौँ है। आज यति खुसी लाग्यो। आज संसारमा सबैभन्दा ठुलो अहिलेको क्रान्ति भनेको मिडियाबाट हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ। के हुन्छ त्यो प्रत्यक्ष हेर्न पाइन्छ तपाईँ हामीले। त्यस कारणले गर्दाखेरि अब पहिलाको जस्तो जमाना छैन, अहिलेको भनेको सूचना र प्रविधिको युगमा हो। तपाईँहरूले कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुराहरू अब बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ नि गर्दै जानुहोला। र मेरो अनुरोध के छ भने तपाईँहरूले जुन प्रकारले अभियान सुरुवातमा जोसको साथ गर्नुहुनेछ, तपाईँहरूले थोरै, म धेरै भन्दिनँ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। अघि अध्यक्षज्यूले भने जस्तै कमसे कम पनि म आज एक दिन चाहिँ आज सोमबारको दिन 2 घन्टा 3 घन्टा चाहिँ मेरो देशको लागि म दिन्छु भनेर तपाईँले जब तपाईँले म अठोट गर्नुहुन्छ अनि बिस्तारै बिस्तारै है, त्यो चाहिँ एउटा हामीले भोगेको अनुभव हो। देशप्रतिको माया, आफ्नो देशलाई दिनुपर्ने योगदान, त्यो विषयमा पनि अटोमेटिकली अहिले आफै रूपमा चाहिँ तपाईँलाई माया लाग्दै जान्छ, देशप्रति गरेको योगदानप्रति तपाईँलाई गर्व लाग्दै जान्छ, होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभएको दानले के एउटा देश बन्छ भन्ने पक्कै पनि तपाईँ हामी सबैले गर्नुपर्छ। म अन्त्यमा एउटा घटना बताउन चाहन्छु। धरानमा हाम्रो एकजना 93 वर्षको एउटा कर्ण शाक्य, कर्ण श्रेष्ठ भन्ने एकजना हाम्रो वृद्ध बुवा हुनुहुन्छ। उहाँको एउटा आँखा चाहिँ अलि देख्नुहुन्न, तर एउटा आँखा राम्रै देख्नुहुन्छ। उहाँ चाहिँ पहिला यो नेपालमा सबैभन्दा पहिला यो टमाटर छ नि, तपाईँले देख्नु भएको छ नि, टमाटरको चाहिँ व्यावसायिक खेती गर्न सकिन्छ भनेर चाइनाबाट सिकेर आउनु भएको थियो क्या। त्यतिखेर उहाँले चाहिँ ठ्याक्कै यो हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तै सी जिनपिङले चाहिँ माथि त्यो उहाँको त्यो गाउँमा चाहिँ त्यहाँ बेल्चा हान्दै यति लामो गरेर बेल्चा हान्दै गरेको उहाँसँगै सँगै काम गरेर आउनु भएको थियो अरे क्या। त्यस कारणले आज हामी चाइना कसरी विकास भयो भनेर हामीले छक्क पर्नु जरुरी छैन, भारत किन विकास हुँदैछ त्यो छक्क पर्नु जरुरी छैन है, कोरिया कसरी विकास भयो, जापान कसरी विकास भयो, त्यो सबै कारण पछाडि के छ भन्दाखेरि श्रमको एउटा अभियान, श्रमको कारणले बनेको छ क्या। त्यो श्रमलाई आज हामीले बुझ्न सकेनौँ र हामीले सामूहिक रूपमा आज श्रमदान गऱ्यौँ भने, श्रम गरेको छ भने आज देश बन्न सक्छ भन्ने कुरा आज तपाईँहरूलाई म धरानबाट तपाईँहरूले उदाहरण लिन सक्नुहुन्छ। अहिले सबैभन्दा बेसी धरान नगरको आय स्रोत नै त्यो श्रमदानबाट भएको छ। हेर्नुहोस् है, यति धेरै ठुलो आय स्रोत त्यहाँनिर चाहिँ तपाईँको जेनेरेट भएको छ, के अरे क्रिएट भएको छ कि त्यो श्रमदानबाट प्राप्त भएका हरेक, चाहे त्यो पार्क होस्, त्यो खानेपानीको होस्, हरेक चिज होस्, आज त्यहाँबाट प्राप्त भएको सबैभन्दा ठुलो अहिले धरानको आय स्रोत बन्न पुगेको छ। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले सुरुवात एउटा सरसफाइबाट गर्दै हुन्छ, भोलि गएर तपाईँहरूले विभिन्न अरू अरू क्षेत्रमा पनि है तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ श्रमदान अभियानहरू सञ्चालन गर्न सक्नुहुनेछ। र अब आजको श्रमदान पनि यहीँबाट अब तपाईँहरूले सुरुवात गर्नुभएको छ र तपाईँहरू सबैजनालाई फेरि पनि एकचोटि हार्दिक धन्यवाद र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यो अभियानले चाहिँ निरन्तरता पाइरहेको हामीले हेरिरहन पाऊँ भन्दै मेरो छोटो भनाइ पनि म यहीँ राख्न चाहन्छु। हस् त धन्यवाद। जय श्रमदान।
बाँडिदिउँ ल, यो बाँडिदिउँ ल। हुन्छ, हामीलाई चाहिँ लेटाङ यहीँबाट बोल्छु, यहीँबाट
ल केही हाम्रो शान्ति, हाम्रो यहीँबाट हाम्रो शान्ति समाजसेवी शान्ति पाखरिनज्यूलाई आफ्नो केही कुरा राख्न।
केही बोल्दिनँ।
ल
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो स्वतन्त्र नागरिक समाज हौँ। म धेरै कुरा राख्न चाहन्न, हामी काम गर्ने हो। हामीलाई चाहिँ एडभान्स अस्पतालबाट ग्लोभ्स चाहिँ सौजन्य प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नपच्याउनुहोस्, अहिले गर्दै जानुपर्छ।
सँगसँगै यो ग्लोभ्स पनि म साथीहरूलाई बाँड्नको लागि अनुरोध गर्दछु। म धेरै कुरा राख्दिनँ है, हामी काम गर्ने हो। हस्, thank you.
ओहो ल, त्यो आइडिया लाग्यो यार। लु हेर्नु त, यो राखेर आइडिया लाग्यो, निकाल्यो अन्तिममा। ल हेर्नु साथीहरू, यो तरिका लाग्यो क्या, दिमाग लागेपछि यस्तो डोजर चाहिन्छ भन्दै थिएँ। यो काग बुद्धि हो क्या, यो चाहिँ पानी निकाली खाने, ढुङ्गा निकालिदिने आइडिया लाग्यो क्या यसरी। यो चाहिँ नालीमा पसेको थियो, अब यो केले लायो थाहा छैन हामीलाई होइन। अनि यहाँ पछाडि गएर यसलाई ठाडो पारेर ढुङ्गा लाएर चाहिँ अनि मजाले निकाल्ने दिमाग लगाइयो, निकालिसक्यो, आइडिया लाग्यो त बिचरा उहाँ ल्याएर आउनुभएको छ जाली नै। अनि ल अनि हट्टेरिका। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ काम। पुरै नाली ब्लक थियो, यो पनि खोलिसकेको छ अहिले स्वतन्त्र नागरिक समाज लेटाङले।
गर्नुभएको छ दिलकुमार राईज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीले एकअर्कालाई साथ सपोर्ट गर्दै जाउँ र हाम्रो कार्ययोजना चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दछ। सानो सानो सहयोगहरूले नै हामी चाहिँ ठुलो काम गर्न सक्छौँ। त्यसैले उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिलकुमार, हामीलाई एकपछि अर्को सहयोगी हातहरू बढ्नेछ भन्ने हामीलाई आशा र विश्वास छ। र अर्को शनिबार पनि हामीलाई कुनै ठाउँबाट पनि चाहिँ यसरी नै के अरे ग्लोभ्सहरू सौजन्य हुनेछ। सँगसँगै हामीलाई टी सर्टहरू बिस्तारै हामी काम गरेर जानेछौँ, जनताको मन जित्नेछौँ र हामीलाई विभिन्न दाताहरूले हामीलाई सहयोग गर्नुहुन्छ र गर्ने आशाको सहित चाहिँ आजको यो भनाइलाई अन्त गर्दै अब हामी चाहिँ श्रमतिर लाग्छौँ। हस्, धन्यवाद। ल।
जय श्रम साथीहरू। अब भने यसरी पुरा हाम्रो लेटाङबाट श्रमदान सुरु भइसकेको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर मजासँगले चाहिँ आफ्नो ठाउँ आफै बनाऊ होइन चाहिँ विशेष यो अभियानसहित आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यहाँ चाहिँ आज आफ्नै सरसफाइ अभियान सुरुवात भएको छ। र यसरी नै हो श्रमलाई चाहिँ हामीले निरन्तरता दिँदै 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 जानुपर्छ। ल यहाँ देख्नुभयो होला सबै होइन, यो छ तरिका। लेटाङ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ र यसरी अहिले सरसफाइ अभियान हुँदैछ। यस्तोहरूलाई चाहिँ उठाउँदै ल यता थाप्नुहोस् त खै, यो हरियोहरू नलाउनुहोस्, यस्तो घाँसहरू जति सबै यो मकिहाल्छ कि।
यो त दुई लाइन जानुपर्ने रहेछ।
यसरी दुई लाइनबाट जाउँ न बिस्तारै बिस्तारै। ल यसरी चाहिँ अहिले सुरुवात भएको छ है साथीहरू, यहाँ देख्न सक्नु। यहाँ यो रहेछ, यता यता ल्याउनुहोस् त, यिनीहरू चाहिँ यिनीहरू चाहिँ निकाल्नुपर्छ कि। यस्तो ल ल ल हेर्नुहोस् है साथीहरू, काम चाहिँ यसरी सुरु लेटाङको स्वतन्त्र नागरिक समाजबाट यसरी सुरुवात भएको छ। ल
जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय श्रमदान,
जय हर्क साम्पाङ, हर्क साम्पाङ। ल हेर्नुहोस् साथीहरू, यसरी अहिले पुरै तपाईँले देख्न सक्नुहुनेछ। अहिले हामी लेटाङको चाहिँ नि विशेष गरेर यो अभियानमा छौँ र यहाँ हामी अहिले निरन्तर लागिरहेका छौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यति रमाइलो यति मजाको चाहिँ श्रम अभियानले चाहिँ सार्थकता पाएको तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुनेछ।
हामीलाई अपूर्ण रहनेछ।
ल
तपाईँको साथ र सहयोग हामी अपेक्षा हो।
ल हेर्नुहोस् साथीहरू,
पैसा अध्यक्षज्यू,
त्यसले गर्दा अब मैले सक्ने सहयोग होइन यो अभियानमा सहयोग छु। हामी सामाजिक कामै गरिरहेको छौँ होइन। तैपनि अब आज चाहिँ खुसियालीमा अब मैले पनि एउटा सुरुवात गरिदिनु पऱ्यो नि त होइन, युवाहरूले पनि अध्यक्षज्यूलाई यो हाम्रो हस्तान्तरण गर्दैछु।
हाम्रो अध्यक्षज्यूले नै ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। समाजसेवी सामाजिक अभियन्ता सञ्जीव तामाङज्यू, उहाँले श्रम गर्नका लागि एकदमै ठुलो औजार यो बेल्चा उहाँले सहयोग गर्नुभएको छ,
धन्यवाद हाम्रो समाजसेवी सञ्जीव तामाङज्यूलाई होइन। अब यो हाम्रो अभियानमा तपाईँ जोडिनु भएकोमा होइन धेरै धेरै धन्यवाद।
होइन, अस्तिको कार्यक्रममा आउनु भ्याइएन।
उहाँलाई धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई।
हजुर, म सञ्जीव तामाङ।
हात यस्तो छ कि हात त मिलाउँ होइन।
ए हजुर,
ठिकै छ, ठिकै छ।
ल उहाँले चाहिँ यसरी अहिले दुईवटा बेल्चा पनि यसरी सहयोग गरिराख्नु भएको छ।
लेटाङका एकदमै श्रम गर्नुपर्छ भन्ने शुभचिन्तक हाम्रो अग्रज दिदीले यहाँ खदा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। खदाले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अलिक टाढो गरिदिनु, अलिक टाढो गरिदिन म अनुरोध गर्न चाहन्छु। यतिखेर पनि धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष लगायत धरानका समाजसेवी श्रमलाई एकदमै सहयोग गर्नुहुने कुन्दन श्रेष्ठज्यू, त्यसगरी पथरीबाट आउनुहुने धरान स्वतन्त्र नागरिक समाज संरक्षक सल्लाहकार कुन्दन श्रेष्ठज्यू, त्यसै गरी पथरीबाट आउनुहुने कल्पना राईज्यूलाई पनि खदाले स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यता हाम्रो कुन्दन श्रेष्ठज्यू, त्यसै गरी कल्पना राईज्यू, उहाँहरूलाई पनि स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली ताली। उहाँहरू हाम्रो छिमेकी एकदमै धरानबाट पाल्नुभएका र पथरीबाट पाल्नुभएका, यता कल्पना राई पथरीबाट पनि हुनुहुन्छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष साथै धरान स्वतन्त्र नागरिक समाजका सल्लाहकार कुन्दन श्रेष्ठज्यू, त्यसै गरी पथरीबाट पाल्नुहुने कल्पना राईज्यू, धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष ज्यू, त्यसै गरी यसरी उहाँलाई स्वागत सम्मान गरिएको छ। यहाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ल कामतिर लागौँ, काम ल काममा लागिहालौँ। गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, ठुलो छ। साथीहरू हेर्दा हेर्दै यो यसलाई अलिकति टेक्निक लाउनुपर्छ है, कि उता चाहिँ पल्टिन्छ हौ यो यस्तरी कि। यहाँ सुन्नुहोस् त, यस्तो यहाँ सुन्नु नि, यस्तो साइडमा कुनामा पारेपछि मात्रै पल्टिन्छ। उता हो, उतै मात्रै हो। ल अलिक दह्रो समातेर है, फेरि उता हुन्छ है। हो हो, अब तान्नुपर्छ यसरी, तल नउठाइ त हुँदैन। यो कत्रो ठुलो यो नालीभित्र लगाइदिएछ कि।
नगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष निका दुलालज्यूबाट लेटाङ नगरका अध्यक्षज्यूलाई खदाले सम्मान स्वागत सम्मान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लेटाङ, दमक, धरान, केराबारी सबै श्रमजीवीहरू
ल हेर्नुहोस् अनि ल अब साथीहरू समापनको कार्यक्रम हुन लागेको छ। आजको श्रमदानमा भव्य मान्छेहरूको उपस्थिति बढेको छ र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
पत्रिकाबाट प्रतिनिधि गरेर आउनुभएका पनि तपाईँहरू पनि यहाँ फ्रन्ट लाइनमा आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल ल हेर्नुहोस् साथीहरू,
आज लेटाङले गरेका छौँ, साथै धेरै थोरै भन्दा पनि अझ निरन्तर डटेर अगाडि बढ्नुहुने तमाम देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी श्रमदानमा सबैमा आह्वान गर्दछौँ।
ल है आजको भव्य श्रमदान सकिएको छ, देख्न सक्नुहुन्छ साथीहरू। भइहाल्छ।
यति बेला स्वतन्त्र नागरिक समाज लेटाङ नगर कमिटीको आयोजनामा आज हामी सरसफाइ अभियानमा जोडिकन हामी अहिले यसलाई समापन गर्नका लागि हामी यो सरसफाइ अभियानलाई आजको लागि यही समापन गर्दै
अलिक पछाडि सरौँ त, अलिक पछाडि।
हेलो हाम्रा लेटाङका शान्ति पाखरी दिदीज्यूको फोन कसैले राख्न दिनुभएको थियो अरे, त्यो उहाँलाई दिनको लागि अनुरोध गर्न चाहन्छु।
आमामा कति हो आज त मान्छे त कति हो कति। हेर्नुहोस् साथीहरू, आजको श्रमदान त बाफ्रे।
उपस्थित भए आज अहिले हाम्रो श्रमदानलाई समापन गर्नको लागि हामी श्रमदाताज्यूहरू हामी उपस्थित भइसकेका छौँ।
ल
यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक मोरी मोरी धन्यवाद दिन चाहन्छु। आज मात्रै होइन, यो हाम्रो लेटाङ, राम्रो लेटाङ बनाउनको निमित्त यो आज हामीले पहिलो सुरुवाती गरेका छौँ। आगामी दिनमा आज 100 जना छौँ भने आउने हप्तामा हामी 200 जना हुनेछौँ र बढ्दै बढ्दै हामी निरन्तर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई म राख्न चाहन्छु। र आज यस कार्यक्रम सरसफाइ कार्यक्रममा आउनुहुने हाम्रा छिमेकी पालिकाबाट आउनुहुने धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
छैन भइगयो।
प्रमुख अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाटै उपस्थित हुनुहुने स्वतन्त्र नागरिक समाजका सल्लाहकार कुन्दन श्रेष्ठलाई पनि आज अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमोक नगरपालिका स्वतन्त्र नागरिक समाजका अध्यक्ष मिका दुलालजीलाई पनि आज यो सरसफाइ कार्यक्रमको अन्तिम कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रीबाट आउनुहुने पत्रीका प्रतिनिधि
कल्पना
कल्पना राईजीलाई पनि आज समापन कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वतन्त्र नागरिक समाज लेटाङका अध्यक्ष श्री फत्तङ्गो फवाजीलाई समापन कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी छोटो समापन कार्यक्रममा छौँ। त्यसै गरी समाजसेवी बुद्धिजीवी, सामाजिक अभियन्ता विभिन्न सामाजिक क्षेत्रमा ट्रेनिङहरू दिँदै समाजलाई सुधार गर्नको लागि, समाज परिवर्तन गर्नका लागि लेटाङबाट प्रतिनिधि गर्नुहुने आदरणीय सुश्री शान्ति पाखरिनज्यूलाई पनि समापन कार्यक्रमको अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती, सरी सरी सरी, आउनुहोस्, हामी सिकाइमा छौँ है, गल्ती भए माफ दिनु होला, यस्तै हो है हामीको जिब्रो।
हुन्छ, त्यहाँ राखौँ।
शान्ति पाखरिनजीलाई आफ्नो स्थानमा आएर खडा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा पालिका साथै यो सरसफाइ अभियानमा जोडिनु हुनुहुने सम्पूर्ण श्रमदाताजीहरू, त्यसै गरी यो लेटाङ टिमलाई चाहिँ सुरुवात गर्नुहुने आदर हामी छोटो कार्यक्रम गर्नेछौँ। हाम्रो पालिकाका अध्यक्षज्यूहरूको छोटो हामी भनाइ सुन्नेछौँ र हामी लेटाङ नगरका अध्यक्षज्यूलाई म छोटो धन्यवाद तथा आउने आगामी दिनमा कहाँनिर चाहिँ श्रम गर्ने हो त्यो पनि भनिदिनको लागि धन्यवाद, साथै आउने दिनमा कहाँनिर कार्यक्रम गर्ने भन्ने प्रश्न पारिदिनको लागि लेटाङका नगर अध्यक्ष ललित बहादुर लिम्बूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
यो ऐतिहासिक लेटाङ नगरपालिकामा गठन भएको स्वतन्त्र नागरिक समाजले ऐतिहासिक कार्य सुरु गरेको दिन पहिलो दिनमा उपस्थित हुनुभएका हाम्रा छिमेकी नगरपालिकाका, धरान नगरपालिकाका अध्यक्षज्यू, दमक नगरपालिकाका अध्यक्षज्यू र पथरी नगरपालिकाबाट पथरीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण आज यो अभियानमा उपस्थित हुनुभएका वडा संयोजकज्यूहरू र सम्पूर्ण आमा बाउ दिदीबहिनी र छोरी चेलीहरू, दाजुभाइहरू र साना साना विद्यार्थी भाइ बहिनीहरू र नानीहरूलाई पनि देखेको थिएँ। उहाँ सबैलाई म यो बोल्नु नै जान्ने ललितेको तर्फबाट तपाईँहरूलाई सेवा र नमस्कार, जय श्रमदान। विशेष त मेरो भन्नु केही पनि छैन, म एक क्लासमा 3 चोटि फेल भएको कि बोल्नु जान्दिनँ, भाषण गर्नु जान्दिनँ म। तपाईँहरूले ढुङ्गा बोक्नु लाउनु भने हर्का सम्पाङ सानो बोकेर हिँड्छु म, त्यतै चाहिँ सक्दिनँ, म अलिक बुढो भएँ होइन। त्यसले गर्दाखेरि तपाईँ हामीले यो गाउँ, टोल, समाज, क्षेत्र, प्रदेश, राष्ट्र परिवर्तनको लागि, सचेतनाको लागि आज हामीले एउटा ऐतिहासिक काम सुरु गरेका छौँ। आजको आजै थाक्ने होइन नि, हामी त बाँचिन्जेलसम्म हप्तामा 6 दिन आफ्नो लागि गर्ने, तर हप्तामा एक दिन चाहिँ देशको लागि, गाउँको लागि, टोलको लागि, समाजको लागि, समुदायको लागि हामी समय दिन सक्छौँ कि सक्दैनौँ? कहिले पनि हामी देशको लागि एक दिन समय दिँदाखेरि हामी गल्दैनौँ, गल्छौँ त? त्यसले गर्दाखेरि आज हाम्रो सुरुवाती दिनमा पनि उत्साहजनक हाम्रो उपस्थितिहरू रहेको छ। त्यसले गर्दाखेरि अरू आउने दिनहरूमा हामीले अरू पनि हामी अब हाम्रो काममा जोडिनु हुनेछ। यो अभियानले कुनै पनि जाति, धर्म, पार्टी भन्दैन, यो लिङ्ग यसको के को विभेद गर्दैन, यो राजनीतिक पार्टीसँग बस पनि हुँदैन होइन। जो कोही पनि स्वतःस्फूर्त तपाईँहरू यो जुनसुकै पार्टीका भए तापनि यहाँ हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ। हाम्रो अभियानमा जोडिनु भनेको लेटाङ नगरपालिकालाई, हाम्रो लेटाङलाई राम्रो लेटाङ बनाउनको लागि हो। यो यहाँनिर काम नपाएर हामी चाहिँ कुनै पनि बेकाममा भएर आएको होइन, यहाँ हाम्रै लेटाङलाई चाहिँ राम्रो बनाउन आएको हो। त्यसले गर्दा हप्तामा एक दिन चाहिँ हामी थाक्नु हुँदैन। र म धेरै लामो म बोल्न जान्दिनँ कि अब आउने हप्ता हामीले चाहिँ सर्वप्रथम बजार एरियालाई सबै क्लियर गरेपछि मात्रै वडा वडा जोड्ने बाटोहरू, सङ्घ संस्थाहरू त्यो भित्र पसेर सुरक्षा सफाइ गर्ने भनेर हामीले एउटा मनस्थिति बनाएको थियौँ। तर यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा आएको छ। हाम्रा मुक्ति राईज्यूले चाहिँ यो पाँचवटा कतिवटा, पाँचवटा छ कि कतिवटा वडाले खानेपानी मुहान चाहिँ, त्यो पिउने पानीको मुहान चाहिँ त्यहाँनिर यो बाढीले लानु लागेको छ अरे। त्यसले गर्दाखेरि त्यसमा आउने हप्ता चाहिँ प्रथम प्रायोरिटी पिउने पानी जस्तो, पानी नै जीवन हो, त्यो पिउने पानी जस्तो अब त्यो बाढीले लानु लागेको छ भने त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ, प्रथम प्रायोरिटी दिनुपर्छ। त्यसपछि चाहिँ हामी बजारलाई सबै बजारलाई सफा गर्छौँ र सङ्घ संस्थाहरूले सफा गर्छौँ र वडा वडा जोड्ने बाटोहरू पनि हामी गर्छौँ हरेक वडा वडामा। र वडाहरूले गर्ने आफ्नो श्रमदानको निम्ति तोक्नु भएको होला होइन, तपाईँहरूले तोकेर तपाईँहरूले नसक्ने कुरा चाहिँ यहाँ नगरमा राख्ने हो, नगरले सबै आह्वान गरेर त्यहाँनिर चाहिँ गएर चाहिँ गर्ने हो। कुरा बुझ्नु भएको छ नि? अब त्यहाँ टाढो छ जाँदिनँ, अब यहाँ त्यहाँ होइन, त्यहाँ जानेको स्रोत मिल्छ होइन, के के हुन्छ, अब एउटा उपाय निकाल्नुपर्छ। के गर्छु भनेर लागिसकेपछि केही केसँग डराउनु हुँदैन, के हुँदै गर्छ त्यो समस्या आउँदै, जहाँ समस्या हुन्छ त्यहीँ समाधान निस्किन्छ के। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता मित्रहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फ र स्वतन्त्र नागरिक समाज लेटाङको तर्फबाट तपाईँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ
दाइ, ललित दाइ, आज सौजन्य गर्नुहुने के के सौजन्य गर्नुहुने उहाँहरूलाई पनि सम्झिनु न एकचोटि, होइन? सम्झिनुपर्छ नि त।
आगामी दिनमा पनि यसरी उपस्थित भइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आजको हाम्रो सुरुवाती दिनमा सौजन्य गर्नुहुने, विभिन्न सामान सौजन्य गर्नुहुने हाम्रो सचिव
दाताहरू
यहाँ यो अहिले मैले बोल्दै गरेको ह्यान्डमाइक चाहिँ हिजो मात्रै लेटाङ 3 नम्बर वार्ड बस्नुहुने दिलकुमार राई र मित्र राईज्यूले स्पोन्सर गर्नुभएको छ। र आजै मात्रै हाम्रो
सञ्जीव,
सञ्जीव तामाङ, समाजसेवी सञ्जीव तामाङ र
ईश्वर,
ईश्वर शाक्यज्यूले हामीलाई ग्लोभ्स चाहिँ 2 प्याकेट उपलब्ध गराइदिनु भएको छ।
क्लब,
र यादव राईज्यूले 2टा साबेल र सञ्जीव राईज्यूले 2टा साबेल उहाँहरूले हामीलाई सौजन्य गर्नुभएको छ।
पानी पानी पानी
र हाम्रो मुक्तिजीले आजको पानी खर्च भएको पैसा सबै म बेहोर्छु, म स्पोन्सर गर्छु भनेर भन्नुभएको छ। हाम्रो मुक्तिजी त्यहाँ उभिरहनु भएको छ, समाजसेवी, देशप्रेमी, समुदाय प्रेमी। उहाँको हामीलाई जति पनि यो काममा चाहिँ श्रम गर्दाखेरि स्पोन्सर गर्नुहुने सबै दाताहरूलाई हामीले एकचोटि तालीले स्वागत गऱ्यौँ त। जय श्रमदान।
यो त अघि 13 पसिना कति थियो?
ल
हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ र अहिले भनी राखिदिनु हुनको लागि चाहिँ म स्वतन्त्र नागरिक समाज दमकका अध्यक्ष निका दुलालजी हुनुहुन्छ, उहाँलाई म छोटो केही शब्द राखिदिनको लागि यो हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यहाँ स्थित आज विधिवत रूपमा धेरै कुरा भन्दा पनि धेरै बोल्नु पर्ने त हुँदैन, हाम्रोमा बोल्न जान्नै पर्ने पनि हुँदैन, कामै मात्रै हो, काम काम काम। हामी काम गरौँ, श्रम गरौँ। साथीभाइहरूलाई कसले सक्नुहुन्छ सहयोगदाताहरूबाट पनि लिने गर्नु हो, धेरै बोलिराख्नु पर्दैन। काम चाहिँ हाम्रो धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो। अब भन्दै मेरो धेरै गफ गर्ने बोल्ने भन्दा पनि म यो माइक चाहिँ पुनः हाम्रा दाजु आदरणीय दाईलाई हस्तान्तरण गर्दैछु।
हुन्छ, धन्यवाद। हाम्रो दमक नगरपालिकाको स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूले आफ्नो भनी राखिसक्नु भएको छ। हामी उहाँलाई हाम्रो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यति बेला यो हाम्रो आजको यो प्रमुख आकर्षक धरान उपमहानगरपालिकाबाट चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्छ समीर तामाङज्यू, उहाँ हाम्रो मित्र हुनुहुन्छ। हामी उहाँलाई पनि आफ्नो केही भनाइ राखिदिनको लागि यो समय दिन चाहन्छौँ।
जय श्रमदान, जय हर्कवाद, जय हर्क सापाङ रेभोल्युसन, जय स्वतन्त्र नागरिक समाज लेटाङ। ल धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, स्वतन्त्र नागरिक समाज लेटाङ मोरङका सचिवज्यू, साथै अध्यक्षज्यू र यहाँ आजका श्रमदान अभियानमा उपस्थित हुनुभएका लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताजीहरू सबैजनालाई एकमुष्ट फेरि पनि म भन्न चाहन्छु, जय श्रमदान। यो घाम पानीले छेक्दैन, आधी हुरी बतासले छेक्दैन, तिम्रो बाटो रोक्दैन भन्छ हाम्रो एउटा नारै छ। र हामी अहिले समापन कार्यक्रममा छौँ। अब धेरै बोल्नुभन्दा पनि धेरै काम गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले बोलेर भन्दा पनि कामले देखाइसकेका छौँ, हो किन भन्नुहोस् त? आज मात्रै करिब 2-2.5 किलोमिटर लगभग हामीले यति धेरै काम गरेका छौँ। अब यो काम गर्दै जाने क्रममा हामीले हाम्रो मूल उद्देश्य नै काम हो। अब बोल्छौँ के बोल्छौँ सँग सरकार भएन, किनभने विगतमा हामीले यही समस्या देखिरहेका छौँ। बोल्ने धेरै आए तर काम त कसैले गरेन, किनभने बोलीले हुने भएदेखि आज यो देश यस्तो अवस्था भइराख्दैन थियो। त्यस कारणले गर्दाखेरि अब हामी काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। र आज हामी यही अन्तर्गत आज पहिलो दिन लेटाङमा चाहिँ हाम्रो श्रमदान अभियान भयो र यति धेरै महत्त्वपूर्ण र यति धेरै राम्रो श्रमदान भएको छ। यो नै एकदमै उपलब्धिमूलक भएको छ र तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई छ। आफ्नो ठाउँ आफै बनाउने हो। यहाँ हर्क सापाङज्यू आएर तपाईँहरूको ठाउँ बनाइदिने पनि होइन, समीर तामाङ आएर पनि बनाइदिने होइन, यहाँ बालेन शाह आएर पनि बनाउने होइन।
कुलमान घिसिङ या जोसुकै आएर पनि यहाँ ठाउँमा बनाइदिने त होइन, तर एउटा असल है विचार र असल नेतृत्वको एउटा चाहिँ भिजन छ भने त्यो अनुसार हामी आफ्नो ठाउँ आफै बनाउन सक्छौँ। त्यो अन्तर्गत हामी अहिले मेयर हर्क साम्पाङज्यू, हर्क साम्पाङ रेभोल्युसनको समर्थकहरू भएर चाहिँ आज हामीले आफ्नो ठाउँ आफै बनाऊ र हाम्रो लेटाङको नेतृत्व लेटाङकै वासीले लिनुपर्छ र लेटाङकै वासीले चाहिँ विकास गर्नुपर्छ भन्ने उत्कट तपाईँको चाहिँ एकदमै भनौँ न चेतनासहित तपाईँहरू चाहिँ आज श्रमदानमा जुट्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरू निरन्तर जुटेको हामीले देख्न पाऊँ, हेर्न पाऊँ र यो पनि म आशा गर्न चाहन्छु। र तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। तपाईँहरूको यो अभियान निरन्तर निरन्तर अब एक हप्ता दुई हप्ता हुँदै अगाडि बढिरहोस् र हामीले गर्ने सहयोग, हामीले गर्ने साथ समर्थन तपाईँहरूलाई सधैँभरि रहने बाचा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रमदान।
हुन्छ, हामी चाहन्छु धरानबाट आउनुभएका हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू टिम लगायत पत्रीबाट आउनुभएका हाम्रो प्रतिनिधि, सबै दमकबाट आउनुभएका हाम्रो प्रतिनिधिहरूलाई धन्यवाद र सबै वडाहरूलाई आफ्नो संयोजनमा आफ्नो प्रतिनिधित्व दिएर आउनुभएका हाम्रो वडा संयोजकज्यूहरूलाई, हाम्रो समाजसेवीज्यूहरूलाई पनि धेरै धन्यवाद र हाम्रो आह्वानलाई र यो देश निर्माण गर्ने क्रममा यो अभियानलाई साथमा समर्थन दिनलाई तपाईँ सहयोगदाताहरू जति पनि आइदिनु भयो यहाँहरूलाई मुरी मुरी धन्यवाद। आज हामी भोकाएका छौँ, आज हामी तिर्खाएका छौँ, आज हामी पसिना बगाएका छौँ। अनि यो सबै कुरा देख्दै गर्दाखेरि के महसुस भएको छ भने देशभक्ति अब बढेको छ र देश विकासप्रति हामी अब तृषित भएका छौँ, भोकाएका छौँ र अब हामी श्रम गर्नेछौँ भन्ने यो ठुलो सन्देश हामीले लेटाङमा दिएका छौँ भन्दै सम्पूर्ण कति कमीहरू हाम्रो टेक्निकल कुराहरू, कति प्राविधिक कुराहरू कति कमी भयो हामी क्षमा माग्दै आउँदो श्रमदानको स्थान लोकेसन कहाँ हुन्छ भन्ने कुरा हामी हाम्रो लोसन भन्ने पेज रहेको छ फेसबुकमा, विराज राई एक्सेप्ट तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ।
ए लाइट नै डिलाइट
तपाईँहरूले हाम्रो अध्यक्षज्यू फक्ताङलुङ थाबो उहाँको फेसबुक पेज रहेको छ, तपाईँहरूले त्यहाँबाट सबै हाम्रो वडा संयोजकहरूमा हामी ट्याग गरेका हुन्छौँ, त्यहाँबाट तपाईँहरूले श्रमदान गर्ने ठाउँ र हामी भेला हुने स्थान र समय चाहिँ हाम्रो 12 बजे नै रहेको छ। हामी श्रमदान गर्ने स्थल र भेट हुने स्थलको बारेमा चाहिँ हामी तपाईँहरूलाई हामी समितिहरू छलफल गरेर तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र यति भन्दै यो जानकारीका साथ हाम्रो सम्पूर्ण समाजसेवी सबै श्रमदाताहरूलाई धन्यवाद दिँदै आजको हाम्रो श्रमदान कार्यक्रम हामी उठाइदिनेछौँ।
हामी उतापट्टि बस्नुपर्छ बहिनी, हामी उता फोटो खिच्नु उता बस्नुपर्छ।
आजको हाम्रो श्रमदान कार्यक्रम सम्पन्न भएको र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान,
जय श्रमदान।
जय देश।
साथीहरू, आज म तपाईँहरूलाई आज कति श्रमदानबाट काम भयो त आज तपाईँलाई पुरा रिभ्यू भिडियो देखाउँदैछु।
एउटा आउनु
साथीहरू, आज करिबन करिबन लगभग 1.5-2
स्टल त मेरै घरमा छ।
भएको
किलोमिटर सरसफाइ भएको छ। अब यो पुरै झाडीहरू कसरी सफा भएको छ त हेर्दै जानुहोस् साथीहरू भिडियो। ल यो छ है अभियान साथीहरू।
एक दिन अगाडि फेसबुकमा हालिदिनु ल आउनु है हाम्रो बाइक ल।
ल हेर्नुहोस् साथीहरू, यो पुरा रिभ्यू तपाईँहरूलाई मैले देखाउँदैछु। यो एउटा कामको एउटा अभियान हो, यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै सफा भएको छ। यहाँका ड्रेनहरू, ब्लकेज ड्रेनहरू पुरै सफा भएको छ। यो अत्यन्तै राम्रो ठाउँ रहेछ, एउटा पार्कको रूपमा पनि एउटा डेभलप गर्न सक्ने
यो चाहिँ के चाहिँ
यो ब्याडमिन्टन क्लब हो,
खालको यो चाहिँ एउटा ठाउँ रहेछ।
ए
यो पुरै आज चाहिँ सफा भएको
यसको मतलब खेल्ने हो, यो भलिबल क्लब हो,
भलिबल खेल्नु चाहिँ क्या
छ। ल हाम्रो अध्यक्षज्यू आफै पनि फेरि
खेल्छु।
कस्तो राम्रो
भलिबलको यहाँ है लेटाङ नगर है तपाईँको आमामा यो सबै लेटाङ नगरको भलिबल क्लब सबै है।
यो मेरै कार्यकालमा सबै बनाएको, यो मेरै कार्यकालमा सबै यो क्लब सबै मैले बनाएको, भलिबल क्लब।
ल हेर्न सक्नुहुन्छ, यहाँ श्रमदाताहरू फर्किँदै पनि हुनुहुन्छ र यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले।
एकछिन
र यो सबै जाउँ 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 चाहिँ सरसफाइ भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति मजाको है।
यो अघि मैले चाहिँ त्यो भित्र सफा गरिदिनु भएको थिएँ क्या
ल हेर्नुहोस् त, यो पुरै
हजुर।
हस्पिटल क्या
झाडी थियो पुरै
ए हस्,
दार्जिलिङ,
है, यस्तो पो हुन्छ त काम त।
हजुर। हस्पिटल त पल्लोपट्टि छ, यो यहाँ पशुहरूको मात्रै छ यहाँनिर।
ल हेर्नुहोस्,
त्यो पनि राम्रो देखिन्थ्यो।
हजुर। अब हामीले चाहिँ योजना बनाएको चाहिँ पहिले नगर सफा गरिसकेर चाहिँ यो सङ्घ संस्थामा छिर्ने भनेको, फेरि अहिले अब त्यो खानेपानीको समस्या आयो, अब त्यो समस्यालाई चाहिँ गरेर अनि अब त्यसलाई फर्स्ट प्रायोरिटी।
ल हेर्नुहोस् हो, ल हेर्नुहोस् ठ्याक्कै। अब हामी खानेपानी त पहिलो प्रायोरिटी हो नि त, सबभन्दा पहिलो प्रायोरिटी।
खानेपानी गर्ने तपाईँहरूले
ल ल हेर्नुहोस्, यहाँ
हजुर।
उता
यहाँ यहाँ रुखमा यता उयोहरू।
मेरो घर चाहिँ उयो।
ल हेर्नुहोस् साथीहरू, ल
अब यो स्कुटी राखेको ठाउँमा
र म अब यो कामहरू भइसकेपछि अब सानो हाम्रो लेटाङ स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूको पनि म थोरै उहाँको विचार पनि लिनेछु है तपाईँहरूलाई थोरै। ल, हाम्रो अध्यक्षज्यू यहाँ बसिरहनु भएको छ। नमस्कार अध्यक्षज्यू।
नमस्कार,
आज यति छोटो समयमा यति धेरै श्रमदान आज भयो होइन, पहिलो दिन तपाईँलाई कस्तो लागिरहेछ? आजको उपस्थिति, आजको जनसमुदायको उपस्थिति कस्तो लागिरहेछ आज
धन्यवाद हजुर अब प्रश्नको लागि होइन। तर मैले आजको यो जुन हामीले गरेको कार्यक्रममा चाहिँ, यो सुरुवात गरेको कार्यक्रममा चाहिँ मैले नसोचेको भइरहेछ यहाँनिर।
है? नसोचेको
मैले त धेरै भयो 10-15 जना जम्मा हुन्छ होला भनेको 150 जना जम्मा भइदियो होइन। मलाई आफै गर्व लाग्छ के।
गौरव लाग्यो।
अनि साथीभाइहरूले अब यतिको मलाई साथ दिएकै हो भन्ने मलाई खुसी लाग्छ। समितिका साथीहरू, पदाधिकारी साथीहरू सबै लागि परेर खट्नु भएको छ होइन। हाम्रो सचिवज्यूहरू, कोषाध्यक्षहरू, अन्य साथीहरू सबै युवाहरू साथीहरू सबै लागि पर्नु भएको छ होइन।
हो हो
आज मैले यति गर्न सकिन्छ जस्तो लागेको थिएन होइन।
है,
अब 10-15 जना भयो होला, यहाँ कति गरिन्छ, अब सुरुवाती हो भनेर सोचेको थिएँ, तर नसोचेको काम गरेर फड्को मार्न सकियो आज।
हजुर, हो
अब यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन भन्ने एउटा ऊ पनि छ, एउटा जिज्ञासा पनि छ मेरो आफ्नो मनमा होइन।
हजुर।
अब
तपाईँलाई चाहिँ आफ्नै भित्रबाट हुन्छ नि, म यो अभियानलाई निरन्तरता दिन सक्छु जस्तो लाग्दैछ कि छैन तपाईँलाई?
म अब यो चाहिँ के त भन्दाखेरि अब पहिले म बुढेसकाल भयो, अब म सक्दिनँ, म सहायक बसेर गर्छु भन्थेँ।
हजुर,
अब अहिले जुवा भिराइदिइहालेँ होइन।
बिगाइदिइहाल्यो है।
जुवा भिराइदिएपछि त अब साथीहरूले साथ दियो त म त बाँचुन्जेल पनि अब म त गर्नु सक्छु नि यो त यो।
त्यही त अघि पनि तपाईँले अघि सम्बोधन गर्दै हुन्थ्यो होइन, बाँचुन्जेलसम्म गर्नुपर्छ यो अभियान भन्ने भयो होइन। के यो श्रमलाई अब संस्कृतिको रूपमा चाहिँ जुन मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको छ, अब श्रमदानलाई चाहिँ हामीले पहिला पनि गर्थे, तर अब संस्कृतिको रूपमा अर्थात् हाम्रो सांस्कृतिक रूपमा एउटा चाहिँ हामीले गर्नुपर्छ भन्ने, आउने पिँढीसम्म हामीले लानुपर्छ भन्ने अभियान उहाँले जुन अभियान लानु भएको छ नि, यो कुरा चाहिँ कतिको सम्भव छ जस्तो लाग्छ तपाईँले यो नेतृत्व गरिराख्दाखेरि अहिले?
हजुर हजुर, यो अब उहाँ चाहिँ अब नगरपिता हुनुभयो होइन, हर्क साम्पाङजी चाहिँ होइन, अब नगर प्रमुख हुनुभयो। अब हामीमा त्यत्रो किसिमको अब बजेट त छैन, बजेट नभइकन ठुल्ठुलो कामहरू गर्न सकिँदैन। तर उहाँको अभियानलाई त्यसलाई फलो गरेर हामी चाहिँ सकेकोसम्म चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। किनभने जनताले साथ दियो भने त, साथीभाइले साथ दियो भने त होइन सकिन्छ नि, गरे असम्भव के छ र होइन।
हो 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 हो
गर्दाखेरि सबै चिज गर्न सकिन्छ, एउटा प्रयास न हो मान्छेले होइन।
हो हो
तेन्जिङ शेर्पाले पनि 7 पटकमा मात्रै सगरमाथा चुमेको छ नि त।
हो हो
हामी त आज भर्खर मात्रै यहाँनिर समाजको लागि भर्खर मात्रै पहिला चाल्दैछौँ होइन।
चाल्दैछौँ। हो हो
अब असम्भव कसरी होला त? त्यति नै गर्न चाहिँ केही केही त गरेर सकिन्छ, गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हो
यसरी सबैजनाले साथ दिनुभयो भने होइन, सबैजनाले हौसलाको साथ साथ दिनुभयो भने, काममा खटिदिनु भयो भने होइन।
हजुर,
तर मैले त भनेको छु, हप्तामा एक दिन चाहिँ
हो,
देशको लागि पनि समय छुट्याउनुपर्छ भनेर भनेको छु मैले होइन।
देशको लागि पर्छ।
अब के गर्नुहुन्छ अब साथीभाइहरू, मैले चाहिँ अब सकेसम्म अब अनुरोध म त छुट्याएर मैले हजुर कुनै दिन मेरो त्यस्तै समस्या पऱ्यो, उपस्थित हुन नसक्ने भयो भने सचिवलाई जिम्मा दिन्छु होइन, सचिवले निरन्तर दिनुहुन्छ।
हो, तपाईँ चाहिँ निर्धक्क साथ म चाहिँ छुट्याएर गर्न सक्छु भन्ने त्यो तपाईँ लागिरहनु भएको छ होइन, पक्कै पनि। हजुर, हो, हजुर,
अब नभए सकेसम्म मिलाउँदा मिल्नेसम्म म सबैमा आफै उपस्थित हुन्छु म।
हुन्छ है। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूको अठोट यो अभियान, तपाईँहरूको सफलताको एकदम शुभकामना सहित होइन, तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु र निरन्तर हामी यो अभियान देखिरहन पाऊँ हाम्रो पनि यो कामना गर्दै तपाईँलाई संवाद र तपाईँको चाहिँ विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
ल साथीहरू, अब हामीले सकिसकेका छौँ। यसै ठाउँबाट हामीले सुरुवात गरेर अहिले यसै ठाउँमा आएर अध्यक्षज्यूलाई मैले उहाँको बाइट पनि लिएँ र तपाईँलाई कस्तो लाग्यो, काम कस्तो भयो जस्तो लाग्यो तपाईँले त्यो पनि तपाईँको विचार राखिदिनु होला।
हाम्रो साबेलाहरू खै?
धन्यवाद।